राजा ल्याएपछि सबै हुन्छ अरे त, त्यसै भन्दै आएको।
अब कसरी हुन्छ? राजा लिएर आएर कमल थापाको राजा, राजेन्द्र लिङ्गदेनको राजा आएर हिजो त्यही राजा ल्याउँछु भनेर 24 सिट लिएर आएर 24 सिटमा 19 सिट बेचेर खाने कमल थापाले अब एमालेसँग गएर जोडिएर सूर्य चिन्हबाट पनि जमानत जफत हुने अवस्था पुगे पछाडि फेरि राजा चाहियो भन्ने मान्छेबाट देशको निचोड आउँछ? आउँदैन।
भनेपछि यो अहिले यो राजावादी जुन भनिने मिलेर एक किसिमले आन्दोलन।
यो अनुहारले हुँदैन। यो अनुहारलाई मैले गाली गरिनँ। फेरि
झलनाथ खनाल र माधव कुमार नेपाललाई शिक्षकहरूले नाराबाजी गरेर उल्टै लखेटेका छन्।
तिनले के चाहिँ माग पुरा गर्छन् र आफैलाई अप्ठ्यारो पर्दा चारजना जुटाउन नसक्नेले त्यहाँ आन्दोलन सपोर्ट गर्छु भनेर नेकपा एमालेको महासचिव पनि भएको, पूर्व प्रधानमन्त्री पनि भइसकेका मान्छे भने पछाडि म भएकै मान्छे हुने भनेर हाँसुङसुङ भने जस्तो आज यिनीहरूको काहीँ केही होइन। खड्गे ओरी कुर्सीबाट बाहिर निस्के पछाडि घुस खाने, कुर्सीमा हुँदाखेरि घुस खान नभने। जसले पोखरा एयरपोर्टमा डबल रेट बनाउँदै लिएर जाँदाखेरिको प्रचण्डको छोराको खेलको कमिसन सर्वाधिक बढी खाएर राज्यलाई ऋणभार बोकाएर कमिसन खाने व्यक्ति, जसले धरहरा बनाउँदाखेरि 1 अरब रुपियाँ पैसा लुड्यायो, जसले शैतान निवास बनाउँदाखेरिको 5.5 अरब रुपियाँ पैसा चुर्लुम्मै खायो र ती खानी सबैलाई संरक्षण गरेर बसेको केन्द्रीय भ्रष्टाचार ढाकछोप आयोगको अध्यक्षको कुर्सीमा बसेर म भ्रष्टाचार गर्दिनँ भन्ने।
बोधराज न्यौपाने हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार।
अब राजावादीको आन्दोलन एक किसिमले सेलायो भन्ने परिस्थितिमा पुगेको थियो। फेरि आज कमल थापाको नेतृत्वको राप्रपा नेपालले राजावादीका मुख्य जो जो टाउके भनेर गनिएका थिए उनीहरूलाई एकै ठाउँमा आउने वातावरण बनाए। उनीहरूले आज रत्न पार्कमा एउटा घोषणा सभा नि गरे। त्यहाँ राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका राजेन्द्र लिङ्गदेन, राष्ट्रिय शक्तिका केशरबहादुर विष्ट, राष्ट्रवादी जनआन्दोलनका संयोजक नवराज सुवेदी लगायतका अन्य धेरै व्यक्तिहरूलाई एकै ठाउँमा ल्याएर अब हाम्रो आन्दोलन हामी विखण्डित भएर होइन एकीकृत भएर अगाडि बढ्छौँ भन्ने तयारी घोषणा गर्दै त्यस्तो खालको तयारी गरे। अब राजावादी फेरि जुर्मुराएका हुन्
आजको आन्दोलनका अनुहारहरू तिनीहरूले आफ्नो सङ्ख्याको 3 गुणा पनि सङ्ख्या राजाको समर्थनमा जुटाउन सक्दैन।
अहिले भएकाले।
यिनले आज तपाईँले जुन जुन अनुहार देख्नुभयो, चाहे नवराज सुवेदी भन्नुहोस्, चाहे राजेन्द्र लिङ्गदेन, चाहे कमल थापा भन्नुहोस्, यिनीहरूका निम्ति जनतालाई राजा चाहिएको होइन। त्यो मजाले राजैले बुझे हुन्छ। यो अनुहार गोठ हो। यिनीहरू त्यतिखेर मात्र लायक बन्नेछन् भोलिको करप्सन नहुने उपाय ल्याएमा। यिनीहरू त्यतिखेर लायक हुनेछन् आम जनताको अहिलेको वास्तविक पीडा त्यसको सम्बोधन गर्ने एजेन्डा बोकेर आएमा। यिनीहरू त्यतिखेर लायक हुन्छन् यो देशमा भएको विद्यमान भ्रष्टाचार र बेथितिको अन्त्यको एजेन्डा बोकेर आएमा। यो तीनवटा कुरा यिनीहरूसँग थपिएन भने थप 300 जना मान्छे पनि हुँदैन। यो यसो कार्यक्रमका लागि कार्यक्रम अथवा राजा ल्याउने आन्दोलनलाई तुवाउने कामदेखि सिवाय यसले के पनि गर्दैन।
कसरी त्यस्तो आरोप लाउन सक्नुहुन्छ? यिनीहरू त जुन राजा ल्याउने भनेको मेन कट्टर मान्छे नै यिनीहरू छन्। राजाले विश्वास गरेकै मान्छे यहीँभित्र छ।
विश्वास गरे भए ऊ पनि आउँदैन। विश्वास यिनलाई नै विश्वास गरेको छ भने त्यो किन चाहियो?
राजाले विश्वास गरेको
राजा किन चाहियो?
होइन, कोही न कोही सङ्गठन कोही न कोही शक्तिलाई विश्वास त गर्नु पर्यो होला नि त।
पर्दैन, होइन। त्यस्तो भन्ने हो भनेदेखि राजाको औचित्य समाप्त भइसकेको छ। औचित्य अहिले चाहिएको के? पहिला तपाईँ धरातलमा आउनुहोस्। पहिला आम जनताको पहिलो कुरो धरातलमा कसरी आउनुहोस् भनेदेखि आम जनतालाई सबैभन्दा देशलाई दिएको पीडा केले? भ्रष्टाचारले। भ्रष्टाचारलाई जाग्छु भनेर यिनले जाग्छन् भन्ने कुरामा जनताले पत्याउँदैन। भ्रष्टाचार अहिले 4 किसिमको छ र यी भ्रष्टाचारमा बाहिरका मान्छे होइनन्। यी पञ्चायतकालीन भ्रष्टाचारमा पञ्चायतमा जति अभियोजन लागेको हो, तत्कालीन अवस्थामा भ्रष्टाचार गर्दा भोल्युम कम थियो होला, रकम कम थियो होला, शक्तिको दुरुपयोग, भ्रष्ट आचरणमा कमी यी अहिलेका शेरचन्द ओलीभन्दा यी त्यति बेला कमी थिएनन्। याद छ नि, जनताले देखिया छ नि। पञ्चायती कालमा पनि भ्रष्ट आचरण त थियो। भ्रष्टाचार गर्नलाई त खरबको बजेट नआउने बेला होइन, करोडौँ होइन लाख, त्यो पनि धेरै ठुलो थियो नि त। 1-1.5 लाख रुपियाँ पैसा बोकेर पञ्चायत कालमा भन्दै त काठमाडौँमा 2 रुपियाँ जग्गै आउँथ्यो त काठमाडौँ भ्यालीभित्र
अहिले करोड पर्छ,
होइन। अहिले त कहाँ करोड नि, आनाको करोड नि, अहिले एक आनाको करोड पर्न आउँछ, हिजो लाखले 2 रुपियाँ आउँथ्यो। भोल्युमको हिसाबले, नगदको हिसाबले भन्नुभयो भने त्यो रेसियो समान हो। अहिलेको इन्फ्लेक्सन रेटहरूले इन्टरनेसनल र अर्निङ पावर, जनताको आय आर्जन गर्ने शक्ति पनि त बढेर गएको छ नि। हिजो 2 रुपियाँमा मान्छेले काम गर्थ्यो, 140 महिनाभरि ज्याला नोकरी गर्थ्यो, 140 नोकरी गर्ने बेला लाख रुपियाँ पैसा भनेको त अहिलेको होइन महिना 5 लाख कमाउने मान्छेका लागि करोड के हो र?
अरब।
अहिले मासिक 5 लाख कमाउनेका लागि करोड के हो र? तर हिजो 120 रुपियाँ मासिक तलब खानेका लागि लाख त सबैभन्दा बढी। अर्को कुरो तपाईँको पञ्चायतकालको अन्त्यतिर मदन कृष्ण र हरिवंशको एउटा प्रहसन थियो। उनीहरूले एयरपोर्टमा भएको व्यथितिका विरुद्ध गाउँखाने कथामा के प्रहसन, एउटा प्रहसन राखेका थिए, एयरपोर्टमा कसको पालो पर्छ भनेर, बखकोला जनोखाना मसाखा घटेरा भनेर भन्थ्यो।
के भने त्यो?
बखकोला जनोखाना मसाखा घटेरा भनेको त्यतिखेर 700 रुपियाँ पैसा अधिकृतले तलब खान्थ्यो, 700 रुपियाँ मासिक तलब खान्थ्यो। त्यो बेलाको प्रहसन हो त्यो। बखकोला भनेको बडे बडे मान खल्ती भएको कोट लगाउने, जति नोट खाए पनि नअगाउने जनोखाना। मसाखा भनेको महिनाको 7000 रुपियाँ पैसा तलब खाने, घटेर घरमा टेलिभिजन राख्ने। टेलिभिजनको तत्कालीन अवस्थाको मूल्य 40,000 देखि 50,000 पर्थ्यो। 43-45 सालको कुरो यो हेर्नुहोस् हो। अब 700 रुपियाँ तलब खाने मान्छेले 45,000को घरमा टिभी राख्छ भने पछाडि त्यो करप्सनको भोल्युम कत्रो थियो, अब यहाँबाट अनुमान लाउन सक्नुहुन्छ तपाईँले होइन। भने आजको अवस्था पनि, आज त एउटा सभासदले पनि महिनाको 2-2.5 लाख रुपियाँ बराबर त होइन तलब भत्ता, मिटिङ भत्ता, सेवा सुविधा सबै जोड्दाखेरि हात पर्छ भने अहिलेको लागि लाखौँ लाख रुपियाँ पैसा करोड भन्नु र होइन 1 करोड रुपियाँ पैसा भन्नु र हिजोको लागि त्यो 40,000 भन्नु, 700 रुपियाँले 12 7 84, 8,000 महिनाको, 5 वर्ष 12 8 96, 1 लाख रुपियाँ 5 वर्षको कमाइ थियो हो। अहिलेको सभासदको 1.5 करोड रुपियाँ पैसा 5 वर्षको उसको एकदम फेयर कानुन सम्मत आएको आम्दानी हुन्छ हो। भने पछाडि हिजोको के आजको के फरक छ। 12 5 60,000 हुन्थ्यो वर्ष, 5 वर्षमा 60,000 रुपियाँ पैसा कमाउँथ्यो उसले अधिकृतले भने अहिले 1.5 करोड रुपियाँ पैसा कमाउँछ। अब भोल्युम हेर्नुहोस्
भनेपछि हिजोका जुन यो देखिएका थिए उनीहरू पनि भ्रष्टको भ्रष्टै हुन्,
हो, त्यही पात्रहरू हिजोका पात्र तिनै पात्र अहिले ज्ञानेन्द्र सहित ज्ञानेन्द्र लिएर आउने भने पछाडि यिनले खाएको अति भयो, अब तिमीहरू खा भन्ने हो जनताले भन्ला, यिनले खाएको अति भयो तिनले खाएको बढी भयो भन्ला।
तर जनताको मनोविज्ञान त ठ्याक्कै देख्दाखेरि, ठ्याक्कै बुझ्दाखेरि यिनीहरूले यो अहिले भइरहेको शक्तिलाई नि चाहेको छैन र पछाडिको त्यो शक्तिलाई पनि चाहेको।
र त्यो गोठो सहित आउने सक्दैन, नत्र जनता एक रातै सिद्ध्याउँछ त यिनीहरूको व्यथिति त्यति बढी भएको छ। अब राजा फर्किने हो भनेदेखि राजाले व्यक्तिसम्म जान्न, किन जान्न भने काङ्ग्रेस पनि यही देशको नेपाली जनताको छोरो हो, एमाले पनि नेपाली जनताको छोरो हो, माओवादी पनि नेपाली जनताको छोरो हो, राजा ल्याऊ देश बचाऊ भन्ने पनि नेपाली जनताको छोरो हो। त्यो मेरो देशको टेरिटोरीभित्र पुस्तौँदेखिका, अहिले मात्रै जन्मिएको आयातित होइन, पुस्तौँदेखि यही देशको लौ त भन्ने हो भनेदेखि आदिवासी हो होइन। आदिवासीमा हामीले हिजोका आए जेसुकै भनौँ, आयाम बियाम जेसुकै भने पनि जबदेखि राज्यले जनगणना गर्दै लिएर गयो त्यति बेलादेखि काउन्टिङमा परिसकेका नेपालीको सङ्ख्यामा पर्न आउँछ। हिजो राणाबाट शासित हुन् उनीहरू, पञ्चायतबाट शासित हुन्, बहुदलीय व्यवस्थाबाट शासित हुन्। त्यो फरक यति हो, मेरो हजुरबा राणाको कालमा हुनुहुन्थ्यो होला, बुवा राणा कालमा हुनुहुन्थ्यो होला। बुवाले राणा र पञ्चायत बहुदल भेट्नु के बहुदलीय व्यवस्था 10 सालको प्रजा भेट्नुभयो होला, बहुदलीय व्यवस्था प्रजातन्त्र पनि भेट्नुभयो, प्रजातान्त्रिक व्यवस्था गणतन्त्र आउनुभन्दा अगाडि नै बुवा जानुभयो मेरो। मैले राणा भेटिनँ, 17 सालको भेटिनँ, पञ्चायत भेटी, प्रजातन्त्र भेटी, लोकतन्त्र भेटी, भोगिरहेको छु। यसको नि अन्तिममा पुगिसकेको छ। भने पछाडि सबै पिँढी एउटै हो। राज्यमा भएको के करप्सन, भ्रष्टाचार सबैभन्दा बढी, भ्रष्टाचारका विरुद्धमा जनता छ। राज्यमा भएको के राज्य शक्तिको दुरुपयोग गरेर कानुनभन्दा माथि बसेका नेताहरू र जनताका छोरालाई कानुनी झन्झटले गर्दाखेरि केही गर्न नपाउने अवस्थाले देश छोड्नुपर्ने बाध्यता। दोस्रो, तेस्रो, गर्ने अवसर नपाउनु, अवसर नपाउँदाखेरि पनि केही होला कि भनेर आफूले सिर्जित गरेको अवसरबाट आर्जित रकम पनि, त्यो आर्जित रकम पनि एक आर्जन गर्ने अवसरै नहुनु, दोस्रो आर्जन नगरे पनि अनिवार्य रूपमा खर्च गर्नुपर्ने संस्कार राज्यले राख्दिनु। त्यसकारण राज्यले मूल्य अभिवृद्धि गर्दाखेरि आय आर्जन अभिवृद्धि गरिदिएको भए पनि जनतामा असन्तुष्टि आउने थिएन, किनभने भाउ बढ्थ्यो, भाउ बढे पनि कमाइ बढी भए पछाडि हस्पिटलमा जतिसुकै खर्च लाए पनि आफ्नो कमाइले धान्ने भइसकेपछि होइन, शिक्षामा जति फी तिर्नु परे पनि कमाइले बच्चालाई फी तिर्नलाई अप्ठ्यारो नपर्ने भएर बचत हुने गरी कमाउने ठाउँ भइदिएको भए, कृषिमा लगानी गरिसके पछाडि लगानीबाट प्रतिफल आउँदाखेरि उसको होइन दैनिक रोजीरोटी चल्ने भएको भएदेखि जनतामा असन्तुष्टि आउने थिएन। त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने एजेन्डा छ खै
राजाले आएपछि सबै हुन्छ अरे त, त्यसै भनिरहेको
अब कसरी हुन्छ? राजा लिएर आएर कमल थापाको राजा, राजेन्द्र लिङ्गदेलको राजा आएर हिजो त्यही राजा ल्याउँछु भनेर 24 सिट लिएर आएर 24 सिटमा 19 सिट बेचेर खाने कमल थापाले अब एमालेसँग गएर जोडिएर सूर्य चिन्हबाट पनि जमानत जफत हुने अवस्था पुगे पछाडि फेरि राजा चाहियो भन्ने मान्छेबाट देशको निचोड आउँछ? आउँदैन।
भनेपछि यो अहिले यो राजावादी जुन भनिने मिलेर एक किसिमले आन्दोलन।
यो अनुहारले हुँदैन। यो अनुहारलाई मैले गाली गरिनँ, फेरि यो अनुहारले अहिलेको अवस्थाले हुँदैन। शुद्ध राजा लिएरौँ शेरचन्द ओली लखेटौँ भन्ने नाराका साथ साथ दिने मान्छे छैन। हेर्नुहोस् है, मलाई कालो भएर भोलि बिहान राजावादी लागेर यो बहुदलीय व्यवस्था जान्छ, राजाले मलाई टिकट दिन्छन्, म कालो एउटा चुनाव जितौँला भनेर मलाई राजाको पछि लाग्नु छैन। यद्यपि म शेरचन्द ओलीलाई हटाउनेमा राजाको पक्षका आन्दोलन गरेर गएका दुर्गा प्रसाईहरू, रविन्द्र मिश्रहरू यिनीहरूलाई तुरुन्तै छोड्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म
तर दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई हिजै 7 दिन म्याथप गरौँ।
हो।
रविन्द्र मिश्रलाई त मिडियाको अगाडि बोल्न सक्दैन, दुर्व्यवहार भयो हिजो।
अब सुन्नुहोस्, अब त्यो राजेन्द्रले ओली है, ओली राजेन्द्र ओली भने झापाबाट ओलीको भोट लिएर आएर जितेर आउने राप्रपाको अध्यक्ष भए मान्छे होइन।
राजेन्द्र ओली को हो त्यो भने?
त्यो मान्छेले जसले राजा लिएर आउने एजेन्डा बोक्दै गर्दा राजाको कम्तीमा त्यो एजेन्डामा सहमत रहेको दुर्गा प्रसाईको बारेमा बोल्न सक्दैन, जबकि राजालाई सडकमा आउन र आश देखाउनेमा सबैभन्दा बढी होइन बोली जस्तो सुकै होस् योगदान दुर्गा प्रसाईको छ। हिजो राजा जाँदाखेरि भिड हुन्छ कि दुर्गा प्रसाई जाँदाखेरि भिड हुन्छ? दुर्गा प्रसाईले भाग खोज्छ भन्ने डरले दुर्गा प्रसाईका विरुद्ध राजालाई ल्याउन नदिने गरी त्यो खेलमा ओलीको होइन राति बसेर ओलीसँग बसेर खुरापाती खेल गरेर दिउँसो आएर जनता छोरा अगाडि राजा चाहियो भन्ने मान्छेले राजा ल्याउँछ भनेर कसैले पत्याउँछ भने सबैभन्दा धोका होइन। योभन्दा राजेन्द्र ओलीले राजा ल्याउँछ भन्ने शब्द पत्याउँछ कसैले भने त्योभन्दा बुद्धि नभएको पशुभन्दा पनि तल्लो दर्जाको गिदी भएको मान्छे अर्को कुनै पनि हुन सक्दैन। एक, अब सुन्नुहोस्, आउनुपर्छ के? भ्रष्टाचार नियन्त्रण। भ्रष्टाचार नियन्त्रण हुने उपाय के? भ्रष्टाचार निवारण गर्न पर्ने उपायहरू के?
यो विषयमा तपाईँले कसैले छलफल गरेर सुनेको छ?
छैन। अहिले त मेन भनेको
जनताको लाई भएको गोजीका टाट भएको हो नि त मान्छे। बोधराजले भने माने त हो नि सबैले, होइन? बोधराजले भने 2-6-8 वर्षदेखि भने बल्ल मानेर बसेको छैन जनता छोराले। 500 हजार हटाऊ, आउनु पाएको छैन हटाऊ, गोजीमा छिर्ने बित्तिकै हटिहाल्ने होइन, हटाऊ हटाइहाल।
हटाऊ, गोजीबाट चाहिँ हटाइहाल।
जनतालाई परे आपत्ता आर्थिक समस्या हो, आर्थिक रूपमा आयोजन नहुनु, भ्रष्टाचार व्याप्त हुनु, कानुनी शासन नहुनु र जनतालाई झन्झटिलो कानुनहरूले उ गर्नु, अवसरको सिर्जना नहुनु, यी कुरा हुन्। यसलाई सम्बोधन गर्न के गरिनुपर्छ? पहिलो कुरो भ्रष्टाचार नियन्त्रण गर्ने उपाय चाहियो। सबै कुरा बिगारेको भ्रष्टाचारले
अनि भ्रष्टाचार नियन्त्रण गर्ने त प्रधानमन्त्री हुनुहुन्छ, अनुहार नहेर्ने प्रधानमन्त्री हुनुहुन्छ। अनि
त्यो छोडिदेऊ न, त्यो रातभरि घुसकाने त्यो सहिंसा, सहिंसा थाहा छ नि तपाईँलाई?
सेहेन्छ।
त्यो इन्डियाको फिल्म थियो नि हाम्रा पालाको, अमिताभ बच्चनले खेलेको होइन? दिनभरि पुलिस, रातभरि के राति सहिंसा भएर गएर कुट्ने, दिउँसो पुलिस भएर घुस खाने भने पछाडि खड्गे ओरी कुर्सीबाट बाहिर निस्के पछाडि घुस खाने, कुर्सीमा हुँदाखेरि घुस खान नभन्ने। जसले पोखरा एयरपोर्टमा डबल रेट बनाउँदै लिएर जाँदाखेरिको प्रचण्डको छोराको खेलको कमिसन सर्वाधिक बढी खाएर राज्यलाई ऋणभार बोकाएर कमिसन खाने व्यक्ति, जसले धरहरा बनाउँदाखेरि 1 अरब रुपियाँ पैसा लुड्यायो, जसले शैतान निवास बनाउँदाखेरिको 5.5 अरब रुपियाँ पैसा चुर्लुमै खायो र ती खानी सबैलाई संरक्षण गरेर बसेको केन्द्रीय भ्रष्टाचार ढाकछोप आयोगको अध्यक्षको कुर्सीमा बसेर म भ्रष्टाचार गर्दिनँ भन्ने
अहिले अब पोखरा विमानस्थलको भ्रष्टाचारको प्रतिवेदनमा गोकुल बास्कोटाले फरक मत राख्दै भनेका छन् 145 मिलियन अमेरिकी डलरको अनुमानित लागतबाट बन्नेमा मन्त्री परिषदले के को आधारमा 215 मिलियन पुर्यायो भनिरहेका छन्।
पोखरा।
100 मिलियन बढाएको अरे,
अनि अस्ति उसले सिग्नेचर चाहिँ बाउले गाली गर्छ भनेर नगरे अरे
त्यो पुरा थिएन अरे, त्यही भएर नगरे अरे, प्रतिवेदन पुरा नभएको।
कोन अहिले गफ गरेर अहिले अब जोगिएर आउनलाई बोले अरे। त्यो त्यहाँ त्यो 11 अरबको प्रोजेक्ट हो, 15 अरबमा 3 किलोमिटर हो, 3 किलोमिटरमा भैरवामा भएको 7 किलोमिटर छ। अहिले देख्ने दुई चारजना पात्रहरू म यस्तो खुलेर बोल्या देख्छु जो प्रत्यक्ष रूपमा भ्रष्टाचारमा संलग्न छ।
पोखरा एयरपोर्टमा अथवा अन्य हुन्
सुन्नुहोस्, शेरचन्द ओली तिनटै हुन्, दलले पैसा खाएर त्यो मन्त्री हुने। जस्तो हाम्रो गोकुल बास्कोटालाई 70 करोडको अब अभियोग लाग्छ नि, 70 करोड रुपियाँ पैसामा त्यतिमा मात्रै नगर थप 1 अरब उठाएर लिएर आएर पार्टी चलाउने खर्च निकाल्नुपर्छ, थप पैसा पनि त्यो माग भनेर अर्को 1 अरब माग्न लगाएको खड्गे गिरीले हो।
होइन, यो सबै आरोप मात्र प्रमाणित त केही तथ्य पुग्दैन त।
कस्तो प्रमाणित नि, कस्तो प्रमाणित पुग्दैन।
अनि कसरी तथ्य
तपाईँले गएर मिश्रको फोन सुन्नुहोस्, गोकुल बास्कोटाको त्यो टेप छ, टेपलाई सुन्नुहोस्, टेपमा के भनेको छ?
त्यो नक्कली अरे।
कसको नक्कली? नक्कली भएको भए त्यसले राजीनामा किन? नक्कली भएको भएदेखि मिश्रको पालाबाट गए पछाडि अहिले भएको किन? नक्कली भएको भएदेखि त्यो फाइल लिएर गएर अहिलेसम्म त्यो लबराईले मुल्तबीमा राख्या किन? छानबिन गरेर अदालतमा लिएर गएर क्लियरेन्स गराएर पठाएको भए हुन्थ्यो कि हुँदैन थियो? नक्कली त्यो मोलाइजा गर्दै गर्दा गोकुल बास्कोटाले त पाउने भनेको त्यो 101 अरब अर्को बढाउँ भनेपछि 170 करोड मध्ये 20-25 करोड रुपियाँ पैसा मिश्रलाई खा, बाँकी रहेको 15 होइन 1.5 अरब जति पैसा त्यहाँबाट निकालेर अनि 1.5 अरब मध्ये गोकुल बास्कोटाले पाउने 15 करोड हो, बाँकी 135 करोड भने खड्गे गिरीले लाने हो। त्यही भएर गोकुललाई छप्पलक्क छोपेर पछिल्लो पटक पनि टिकट दिएर भ्रष्टाचारको आरोप लाग्दाखेरि पनि जति खर्च लाग्छ छोरा यो पैसा लिएर गएर त चुनाव जितेर आइज भनेर पठाउने मान्छे खड्ग प्रसाद गिरी हो। र 25 करोड रुपियाँ लगानी गर्ने भनेर गएको, 25 पनि लागेन, काङ्ग्रेस चाँडो बिकिया हुनाले 25 भन्दा कममै उसले चुनाव जितेर आयो काभ्रेमा, होइन? काभ्रेमा 17,000 काङ्ग्रेसले भोट बेचिएको छ, 17,000 बिक्री भोट। गठबन्धनमा समाजवादीले एमालेलाई जति पैसा दिए पनि हालेन।
एमालेलाई माओवादीले फुटेर आएको हुनाले जति पैसा दिए पनि उसले हालेन। तर 17,000 बढी भोट भएको कङ्ग्रेसको 6,000 कमले निर्वाचन हारेको, 6,000 कमले, 17,000 बढी भएको 6,000 कमले हार्यो भने पछाडि 23,000को डिफरेन्स आयो कि आएन? घन्टीले काटेको भोटसहित बिगारेको भोट कटाउँदाखेरि पनि बिक्री वितरण भएको 17,000 भोट हो, 17,000। हेर्नुहोस् भने अब त्यहाँ अब मलाई खुलेआम भएर गरे होइन भनेर भन्ने मोलाइजा गर्दा यसमा हामीलाई 70 त्यो सिस्टमले आउने कमिसन हो है, त्यो कमिसन आफूलाई कसरी पार्ने भनेर पात्र खडा गरे हो, आफ्नो हातमा कमिसन आउने गरी मोटो रकम कमिसन आउने गरी डिल गर्नलाई एजेन्ट तयार गरे हो। एजेन्ट मिश्र हो, मिश्रलाई एजेन्ट भए पछाडि यही देशको जस्तो त हो नि भनेर थप 1 अरब रुपियाँ पैसा गरौँ न, 32 अरब अरूले कुरा गरिछन्, 28 पुग्दा के फरक पर्छ, 27मा हामीलाई 70 करोड जति आउँछ भने 28 गरौँ, 170 आउँछ होइन, तपाईँ नि अलिकति बढाएर लिएर जानुहोस्। उसले के भनिन्छ, 10-15 करोड जति मलाई लाग्छ त बा, अरू तपाईँलाई भनिएको छ होइन, उसले 50-55 करोड जति तपाईँहरूलाई पर्छ, 15 करोड जति चाहिँ हाम्रो पनि अब खर्च भएछ भने 2-5 करोड रुपियाँ पैसा त उसले पनि त्यो एजेन्ट्स बनाएर एजेन्ट होइन विदेश जानु पऱ्यो, त्यो गर्नु पऱ्यो, उसको 2-4 करोड रुपियाँ पैसा त डिलिङ गर्न जानु पऱ्यो, सोही अनुसारका होटलहरूमा बसेर बार्गेनिङ पोइन्टहरू हुन्छन्, त्यो अनुसारको च्यानल बनाउनु पऱ्यो, उसको नि कस्ट छ नि त। लास्टमा गोकुल बास्कोटाले त्यो खर्च भएको जम्मै पैसा प्लस 2 करोड रुपियाँ पैसा दिएर मिश्रलाई जापान लिएर गएर जापानमा रोकिदिएर राखेर मिश्र जापानमा बसेर त्यो फेक आइडी भनेर अनि यो लबराईले अख्तियारमा त्यो फाइलभित्र लुकाइदियो। यतिसम्म यथार्थ सत्य घटना हो, छर्लङ्ग छ यो। उसले मोलाइजा गर्दाखेरि 100 करोड मागे ती छ होइन, अर्को 28 गरौँ न 1 अरब थपौँ भनेको छैन, मामु जम्मै प्रयोग गरेर भनेपछि यथार्थ त्यो। अब भ्रष्टाचार नियन्त्रण गर्नलाई सिङ्गल एकाउन्ट हुनुपर्छ देशको, आम जनतासँग आम जनता ठगिँदैन। 4 किसिमबाट भ्रष्टाचार हुन्छ, चारवटा के अहिले भ्रष्टाचारका चरम अवस्था चारवटा छन्। एउटा भ्रष्टाचार नीतिगत भ्रष्टाचार, जो सरकारका सत्तामा बसेका खड्गप्रसाद गिरी, शेरचन्द ओलीहरूले गर्छन्, चाहे एनसेल काण्ड होस्, नीतिगत भ्रष्टाचार, उद्योग सञ्चालन गर्दाखेरि ल्याउने पैसाहरूको निम्ति त्यो 35% पहिला ट्याक्स दिनुपर्ने व्यवस्था मिलाएको छ, यो होइन यिनीहरूका नेतृत्वले गर्छन्। बहुराष्ट्रिय कम्पनी अथवा राष्ट्रिय गौरवका आयोजनाहरूबाट यिनीहरूले नीतिगत रूपमा भ्रष्टाचार गर्छन्। यो च्यानल एमसिसी यी सबै च्यानलहरूबाट भ्रष्टाचार गर्ने शेरचन्द ओली ग्याङ हो, यो नीतिगत भ्रष्टाचार पर्छ होइन। त्यो ललिता नेपालहरू कुनै पनि छुट्दैनन्। एउटा दोस्रो संस्थागत भ्रष्टाचार। संस्थागत भ्रष्टाचार भनेको एमाले गर्ने होइन, एमाले गर्ने
एमाले मात्रै गर्ने हो।
हो, एमाले गर्ने यो सबैभन्दा बढी। अनि त्यसपछि गएर पार्टीमा पैसा राख्नुपर्छ भनेर यसका छिड्का मिड्कामा यो यस पनि परेको छ, माओवादी नि परेको छ होइन। काङ्ग्रेस यसमा अलिकति अलि चोखो छ, काङ्ग्रेसको अधिवेशन आएका बेला पैसा हालिदिने हो, अरू बेला खातामा पैसा हुँदैन काङ्ग्रेसको। 35 वर्षको इतिहास हेर्नुहोला, यो व्यक्तिगत भ्रष्टाचारीमा पर्छ त्यो संस्थागत। अर्को छ सङ्गठित, सङ्गठितमा काङ्ग्रेस पनि पर्छ। सङ्गठित भ्रष्टाचार भनेको अडिटर र त्यो कर कार्यालयको एजेन्ट र भन्सारको कर्मचारीहरूको व्यापारी, एजेन्ट व्यापारी र कर्मचारी भन्सारमा अडिटर, कर्मचारी र त्यो व्यापारी करदाता, यो तिनटा मिलेर कर कार्यालयमा ब्रह्मलुट हुन्छ, भ्रष्टाचार हुन्छ। अर्को छ सङ्गठित, मालपोतमा लेखनदास हो, अनि कर्मचारी र घर जग्गा व्यापारी होइन, भूमाफिया भन्छौँ नि हामी, यी तिनटाको सेटिङमा त्यहाँ भ्रष्टाचार हुन्छ। अर्कोमा तिनटा छ, वकिल अनि न्यायाधीश, न्यायालयभित्र कर्मचारी, यो फेरि फाइनल आरोप लाउन पनि पाइँदैन, के गर्न पनि नपाउने, यसको सेटिङ गर्ने शम्भु थापाहरूको आफैले बोलिहालिछन्। अनि त्यस पछाडि गएर लाभग्राही जो हो त्यसले दिने त हो नि घुस, वकिलले घुस दिने होइन क्यारे त। यो तिनटाको सेटिङमा अदालतभित्र यो पनि सङ्गठित हो। अर्को दलाल, यातायात कर्मचारी, यातायात व्यवसायी, यिनीहरूबाट यातायातमा करप्सन हुन्छ, यो सङ्गठित अपराध। अर्को व्यक्तिगत हैन, नीतिगत, संस्थागत, सङ्गठित र व्यक्तिगत। व्यक्तिगत भने चाहिँ मेरो काम मिलाइदिए यति पैसा तँलाई आउँछ, टाकटुक टाकटुक गर्ने, फाटफुट पार्ने। अधिकांश काङ्ग्रेसीहरूले यो भ्रष्टाचार गर्छन्, व्यक्तिगत भ्रष्टाचार। अहिले आर्जुले त उषा सेरिया बुढाबुढीलाई मात्रै हो, नेपाली काङ्ग्रेसको कार्यक्रम चलाउनलाई 10 रुपियाँ पनि खर्च हुँदैन, 100 करोडमा बेच्दियो उनले। गोकोले हल्ला गर्छन् त्यसलाई दिने हो, हल्ला गर्नेलाई मुखाबिरको लाउनलाई खर्च हुन्छ त्यो पैसा। तर चोखै खाने नाइके होइन, सरदार्थी राणै नाइके हो, त्यसको बाँडफाँड गर्ने होइन, पजली पस्किने बस्किने गर्ने काम आर्जु राणै हो। त्यो अहिले गभर्नरको आज समिति गठन गर्छन्, 1-2 दिनभित्र समितिले सिफारिस गरिदिइहाल्छ, फलानुसहित राखेर गर भन्छन्, त्यसैलाई नियुक्ति गर्छन्। शङ्का के छ भने शेरबहादुरले पैसा खायो भने, गगन थापाहरू रिसायो भने त्यो आएको घुस शेरबहादुरले खाने, नियुक्ति ओलीको मान्छे हुने पनि हुनसक्छ है। निलम ढुङ्गाना आयो भने निलम ढुङ्गानालाई दिपक भट्टले पैसा दिने शेरबहादुरलाई, त्यो बङ्कमा पैसा जम्मा भइसक्यो, अनि नियुक्ति कसलाई गराउने? निलमलाई। निलम गराए पछाडि त भोलि ओलीलाई सजिलो भइहाल्यो। हिजो यम अधिकारीको ठाउँमा उता राज्यका संयन्त्रहरू जति जम्मै कब्जामा राख्न चाहन्छ नि त खड्गप्रसाद गिरी होइन, सङ्गठित भ्रष्टाचार गर्नलाई। त्यही भएर केन्द्रीय भ्रष्टाचार संरक्षण ब्युरोको सिओ भनेकै खड्गप्रसाद गिरी हो भनेर यो पोस्ट होइन, जसरी अस्ति वैकुण्ठ अर्याललाई नयाँ पोस्ट सिर्जना गरेको थियो, प्रधानमन्त्री सो वा सो सरको पद हो त्यो, प्रधानमन्त्रीभन्दा एक त बिचौलियाको पनि प्रधानमन्त्री हो त्यो, त्यो पद चाहिँ खड्गप्रसाद गिरीले खाएको छ। अब यी चारवटा कुराको अन्त्य गर्ने उपाय के? उपाय एउटै, नीतिगत भ्रष्टाचारमा विदेशमै घुस खालान् होइन, त्यहाँबाट केही गर्लान्, त्यसको लागि चाहिँ यो 500 र 1000को नोटले भ्याउँदैन जस्तो लाग्छ मलाई। नत्र अरू सबै 500 र 1000को नोटलाई खारेज गरिदेऊ, सिङ्गल खाता बनाइदेऊ। जनता छोराले घुस नदिए पछाडि मालपोतमा कसले खाने, यातायातमा कसले खाने, पैसा यातायातको कर्मचारीको आफ्नो खाता पैसा आउने बित्तिकै तलबभन्दा बढी पैसा आएको पछाडि कान बटारिहाल्यो, उसको खाता नआइकन उसले खर्च गर्न पाउँदैन। अनि जनताको पनि जसको खाता पैसा लुकाएर राख्छ नि त, अब घुसखानीको सालीको खाता, सालीको आम्दानी नदेखाए पछाडि जस्तो प्रचण्डकी जेठी सासूले त्यो नयाँ बजारमा घर किनिन्, माडेको घर 8-10 करोड पर्ने, उनको 8-10 करोडमा त्यो घर किन्ने हैसियत त थिएन नि त। त्यो छोरो मर्या घर के, प्रकाश दाहाल मर्या घर, प्रकाश दाहाल मर्या घर त जेठी सासूको नाममा पास गरे, जेठी सासूको कमाइको स्रोत चाहिँ के नि? उता माओवादीमा लुटिया पैसा थियो ल, जेठी सासूको पैसा के, सीता दाहालकी दिदीको पैसा।
भनेपछि त्यो यो सबै भ्रष्टाचार नियन्त्रण गर्नलाई 500 र 1000को नोट बन्द,
हेरौँ हो, नोट हटाऊ, सिङ्गल खाता बनाऊ।
सिङ्गल खाताबाट कारोबार गर।
राज्यले जतिखेर पनि त्यसको आर्थिक कारोबारको निगरानी गर्न सकियोस् तलदेखि माथिसम्म। अब जनताले घुसकाउन नसक्ने बित्तिकै यातायातको भ्रष्टाचार भएको होइन, मालपोतको भ्रष्टाचार भएको होइन, अब यो सामानहरू बेचेर ब्ल्याकमेलिङ गर्ने, कार्टलिङ गर्ने, अनि त्यसपछि गएर अर्को के कृत्रिम अभाव बनाएर खाने होइन, गुणस्तरहीन शब्दहरूलाई त्यो पैसा घुस खाएर गुणस्तरहीन बजारमा चाहे औषधि होस् चाहे खानेकुराहरू पठाउने, यी सबै कुराबाट आम जनता जोगिन्छ। त्यो जोगिने यो उपाय राप्रपाले बोक्छ अरे एक। दोस्रो, अब हामीलाई विकास निर्माण चाहियो हो। विकास निर्माणका लागि हामीले तिरेको करको सही सदुपयोग भयो भने अटोमेटिकल्ली पुग्यो, किनभने चुहाड व्यापक छ, चुहाडको पैसा निक्लिने बित्तिकै हामीलाई ऋण लिनु पर्दैन हो।
राज्यको कर चुहावट कहाँ कहाँबाट भइरहेको छ, चुहावट नियन्त्रण गर्ने उपाय रच्यो। सिङ्गल एकाउन्ट भइसके पछाडि भन्सार छलेर लिएर आएको सामानबाट उसले एबनर्मल कमाइ देखिन्छ, ऊ जेलमा फस्ने हुन्छ, ऊ भन्सार छलेरै सामान ल्याउँदैन, टोय मोबाइल ल्याउनु पाएन। अहिले त टेक्नोलोजीले दियो नि, मैले 50 सालमा कुरो गरेँ होइन, म त अब 21औँ शताब्दीको मेरो छोराले मलाई मोबाइल हेर्न सिकाउने बेला होइन, मैले पढाएर हुर्काएर लिएर आएर यो यसरी पढ्नुपर्छ भनेर सिकाएको छोराले यसरी गर्ने हो ड्याडी भनेर छोराले मलाई सिकाउने बेलाको मान्छे हो नि त म, होइन होइन र? अनि त्यो गर्ने भए पछाडि यो काम गर्ने एजेन्डा खोइ। दोस्रो, तेस्रो, हामीलाई सर्वाधिक तनाव दिएको केले जनतालाई? अनिवार्य खर्च अति महँगो भयो, जुन एफोर्ड गर्न जनताले सकेन, त्यसको लागि राज्यले व्यवस्थापन गर्नुपर्ने भयो। अनिवार्य खर्च भनेको छोराछोरीको शिक्षामा नो कम्प्रोमाइज, स्वास्थ्यमा नो कम्प्रोमाइज। अब यहाँ नो कम्प्रोमाइज भने पछाडि जति पनि रेट हालेको छ, यसको हामीले तिरेका करहरूबाट जनताले प्रत्यक्ष रूपमा तिर्न पर्ने, राज्यले जसले जति पढाउँछन् त्यति दिन सक्ने गरी। र बुढेसकालमा के खाने, गर्नु नसकेका दिन के खाने, भोलि रोगी भइयो भनेदेखि के गरी बाँच्ने, भोलि काहीँ कतै एक्सिडेन्ट सेक्सिडेन्ट परेर हातखुट्टा भाँचियो मरियो भने त मरियो मरियो, बाँचियो भने के खाने? यदि कमाउने मान्छे मै मऱ्यो भनेदेखि मेरो परिवारलाई भोलि बिहान आर्थिक रूपमा सपोर्ट कसले गर्ला? तिनले दुःख पाएर गलत बाटो अप्नाउनु पर्ने अवस्थामा जालान् कि भने त्यो चिन्ताबाट मुक्त कसरी गर्ने भने पछाडि तपाईँ हामीले तिरेका करबाट सोझै राजस्व खातामा कर पुऱ्याइदिउँ, त्यसबाट सुरुको करबाट लिने बित्तिकै जनताले तिरेन हो कर, होइन? जस्तो खेता काम गर्ने मान्छेलाई उसले ड्याङ उठाइदिने, उसले गोडिदिने भएको हुनाले पहिला उसलाई खाना पुग्ने पैसा त दिनु पऱ्यो नि, दिनभरिको खाना पुग्ने ज्याला उसको परिवार पाल्न पुग्ने पैसा दिएर अनि त्यो दिन बिहानको खाना अथवा दिउँसोको खाजा आफूले दिएर र उसको परिवार पाल्ने पैसा दिएपछि न उसले आएर मेरो खेता काम गर्छ भने देश र देशलाई कर तिर्ने दाता भनेको त जनता हो, अन्तिम उपभोक्ता हो। उसको पहिला उसको बराबर ज्याला छुट्टा, उसको शिक्षाको पैसा राख, उसको स्वास्थ्य प्रिमियम पैसा छुट्टा, अनि उसलाई बुढेसकाललाई खान पुग्ने पैसा बराबर हुने गरी उसको पैसा छुट्टा, अर्थात् नेट ट्याक्सको 10% राख्यो भने इनफ हुन्छ। त्यो तिनवटा शीर्षकमा छुट्याइदिए। घर सर बास भनेको उधारो बेच, राज्यले बना उधारोमा दिए, 30 वर्ष भुक्तानी भने पछाडि कमाएर 30 वर्षमा त जसले पनि तिर्छ यार, बाउ छोरा मिलेर तिर्छन्। अब सुन्नुहोस्, यो तिनवटा कोर्स छुट्टा, बाँकी रहेको 70%ले राज्य मजाले चल्छ। किनभने अहिले सबैभन्दा सर्वाधिक खर्च राज्यको कहाँ छ? शिक्षामा, स्वास्थ्यमा र सुरक्षामा। झन्डै 6 खरब रुपियाँ पैसा चाहिन्छ। अहिले शिक्षकहरूले अस्ति माग्न आएका भुरा नपढाउने मास्टरहरूलाई पनि सम्बोधन गर्नलाई 2 खरब पैसा चाहिन्छ भन्न थाल्यो होइन? 4 खरबमा त म जम्मै ठेका लिएर बोर्डिङको विद्यार्थीको सुद्धा फी तिर्दिन्छु नि यार, बोर्डिङको विद्यार्थीको पनि फी तिर्दिन्छु 50,000।
शिक्षकहरूका माग पुरा गरेर,
ए मजाले नि।
जस्तो आज शिक्षकहरूकै आन्दोलनलाई थोरै जोड्छु म, त्यो तपाईँको विषयलाई त्यहीँ जोडौँला। जस्तो हिजो 26औं दिनमा शिक्षकहरूको आन्दोलन अलिकति उग्र भयो, सरकारले बल प्रयोग गरेर 50-60 जना शिक्षकहरू घाइते भए, केही पत्रकार पनि घाइते भए। आज त्यो आन्दोलनलाई समर्थन जनाउन गएका झलनाथ खनाल र माधव कुमार नेपाललाई शिक्षकहरूले नाराबाजी गरेर उल्टै लखेटेका छन्।
खड्ग प्रसाद गिरी सत्ता बस्या छ, छोडिदिनु न ती त त्यो टुङ्गिया मान्छे होइन, टाटपल्टिया मान्छे के जुवाको खालमा टाटपल्टिया मान्छेको हैसियत कति हुन्छ होइन? त्यो नागराज खनाल र ललिता नेपाल भने टाटपल्टिया मान्छे, तिनीहरूले जुवा खेले अर्काले जुवा खेले हेर्नुदेखि सिपाए न च्या दाउ हान्नु त परै जाओस्, च्याखे थाप्ने शुद्ध हैसियत नभएका हुन् ती, दाउ हान्नु परै जाओस् च्याखे थाप्ने हैसियत नभएका तिनले के चाहिँ माग पुरा गर्छन् र आफैलाई अप्ठ्यारो पर्दा चारजना जुटाउनु नसक्नेले त्यहाँ आन्दोलनमा सपोर्ट गर्छु भनेर होइन, मेरो हजुरबाले घिउ खाए मेरो हात सुङसुङ भनेर भने जस्तो। अब यिनीहरूको हिजोको दिन नेकपा एमालेको महासचिव पनि भएको, प्रधानमन्त्री पनि, पूर्व प्रधानमन्त्री पनि भइसकेका मान्छे भने पछाडि म भएकै मान्छे हुँ नि भनेर हात सुङसुङ भने जस्तो आज यिनीहरूको काहीँ केही होइन।
यहाँ शिक्षकहरूले भन्ने तपाईँहरू सक्नुहुन्छ भने सदनबाट यो कुरा उठाएर समाधान गर्नतिर लाग्नुहोस्, यहाँ चाहिँ बेकारमा अनुहार देखाउनु नआउनुहोस् भनेर खेदाइदियो।
होइन। अरे कहाँबाट बन्छ त्यसले? त्यो अनर हो, एकदम सही कुरो गरे। जहाँ यो खड्ग प्रसाद गिरी र शेरबहादुरले शुद्ध वार्ताको टेबलमा बसेर दुई फाइल के दुई प्रति कागज बनाएर कागज लेनदेन गरौँ भने कागज लेनदेन गरे पछाडि वार्ताको भनी त त्यही त होला नि। उनीहरूका माग यो यो गर्ने, उनीहरूका माग यो यो सरकारले गर्ने भने पछाडि एक प्रति आदान प्रदान, एक एक प्रति आदान प्रदान गरेर सही गरे प्रति बोकेर दुईजनाले सम्झौता गरे पछाडि आन्दोलन सिद्धिन्छ होइन। अब यो सरकारसँग त विश्वास नभएर त्यो आन्दोलन नगरेर सदना विधेयक लिएर अनि त्यहाँ छलफलमा चढा अनि मात्रै घर जान्छु भनेर बसिया शिक्षकहरू, ती शिक्षकहरूले होइन यतिखेरको त्यो गिरिबन्धु ओली र व्हाइट बडी देउबा तिनीहरूमाथि त विश्वास नभएर समग्र सदनमै लैजा एमसिसी जसरी पास गर, एमसिसी पास गरे जस्तो पास गर, क्याबिनेट डिसिजनले चल्दैन भाइ भनेर बसेका शिक्षकलाई त्यो नागराज खनाल र ललिता नेपाल त्यो के काम उनीहरूलाई?
तर शिक्षकले नि त राखेका सबै माग पुरा गर्न सक्ने राज्यको भार, आर्थिक भारले पुग्दैन अरे नि त।
मलाई छोडिदेऊ न, मलाई छोडिदेऊ न,
तपाईँ त जिम्मेवार पदमा हुनु पर्यो नि। तपाईँ
त्यही त मलाई जिम्मेवारी ए बाबा, बैकुण्ठे अर्याललाई घुस खाएर भने पछाडि सचिव सरको सेवा सुविधा पाउने गरी नयाँ पोस्ट खडा गर्न सक्ने खड्गेगिरीहरूको शेरचन्द ओलीको समूहले अधिकार सम्पन्न जिम्मेवारी ल्याउन
के छ तपाईँसँग, के छ तपाईँसँग त्यस्तो के छ तपाईँसँग शिक्षक आन्दोलन ठ्याक्कै शिक्षक आन्दोलनको ठ्याक्कै पुरा गर्ने तपाईँसँग के छ उपाय?
केही पनि गर्नु पर्दैन, केही नै गर्नु पर्दैन, केही पनि। 4 खरब रुपियाँ पैसा, 3 देखि 4 खरब रुपियाँ पैसा यिनको लाग्दा पनि लाग्दैन। बोर्डिङको विद्यार्थीको शुद्ध पैसा तिर्दिन पुग्छ। हामी सब विद्यार्थी कति छन्? 6 लाख एउटा क्लासमा हो।
त्यस्तै होला 5-6।
12 कक्षासम्म फ्री हो हाम्रो, 12 छक्का 72 लाख। 10 क्लाससम्म हामी फ्रीमा गर्ने हो। अलिकति प्रिमियमहरू लिउँ उताबाट 60 लाख, 60 लाख विद्यार्थी इन्टु एकजनालाई 50,000 छुटाउनुहोस्, 3 खरब हो, त्यति भए पुग्छ। 50,000का दरले विद्यार्थीलाई दिए। 300 जना विद्यार्थी सरकारी स्कुलमा लिएर गएर राखेर एउटा विद्यालयलाई 50,000का दरले 1.5 करोड आउँछ। 15 जना शिक्षक बस्छ, 20 जना एउटा शिक्षकको भागा कति पर्यो? 20। शिक्षा ऐन 2028 ले 40 जना विद्यार्थी बराबर एकजना शिक्षक राखेको छ। 1:40, 1:20 मा झार्ने, 50% झार्ने विद्यार्थी। झरो 20 जना विद्यार्थीलाई C+ लिएर आयो भने पैसा पाइस्, सी लेस देन सी आयो भने तैँले तेरो 50,000 कटियो भनिदिउँ त, अथवा 50,000 भन्ने ठाउँमा तैँले भात खानुपर्छ, 25,000 चाहिँ कटाइदिएँ मैले सिकमको भन्यो भने ती शिक्षकहरूले घर गएर भने 20 जना विद्यार्थीलाई C+ आउने गरी 1 कक्षादेखि 10 कक्षासम्मको विद्यार्थीलाई पढाउन एकजना शिक्षकले 20 जना विद्यार्थीलाई ट्युसनै पढाएर नि त्यति ल्याउने बनाउन सक्छ सक्दैन? सक्दै सक्दैन। मान्छे थाहा होइन त्यो। अहिलेको टेक्नोलोजी जम्मै छ होइन, सार्प छ होइन बच्चो। यो काम गर। अब शिक्षकलाई त्यो गर्न मोटिभेट के गर्ने? त्यो गर्दा 1.5 करोड रुपियाँ पैसा आयो 300 जनालाई, 15 जना शिक्षकलाई 8 लाख दरले पैसा दिन्छु। 15 8 120, 30 लाख रुपियाँ अझै मार्जिन राखेको छु नि मैले त्यहाँ विद्यालयलाई। मसलन्द कसरी खुसी पार्ने त्यो ठाउँ अझै राखेको छु। 1 करोड 20 लाख जान्छ हो। अब त्यो शिक्षकलाई 1 करोड 20 लाख रुपियाँ पैसा 15 जना शिक्षकलाई बाँड्दा 6 लाख रुपियाँ पैसा यिनका हातमा हालिदिन्छु। पूर्वाधारमा 5 लाख दिउँला होइन, अनि आधारको लागि माथितिर माध्यमिक अध्ययन गर्नेलाई 6 लाख रुपियाँ दिउँला हो। 6 लाख रुपियाँ पैसा मैले उसलाई दिएँ। एकजनाको हातमा कति पऱ्यो? 50,000। महिनाको आयो आएन, त्यही 3 अरब रुपियाँ पैसा कुरो गरिरहेको छु। अब बाँकी रहेको 2 लाख रुपियाँ रह्यो नि उसको, अझै 2 लाख रुपियाँ पैसाले उसलाई जागिर छोड्दाखेरिलाई अथवा जागिरमा केही हुँदाखेरिलाई इन्सुरेन्स गरिदिन्छु 30 लाख 40 लाखको।
त्यसको प्रिमियम हालिदिन्छु। भोलि लाइफ इन्सुरेन्स जस्तो उसको सेवा अवधि 20 वर्ष पुगेर बाहिर निक्लिँदा दिन इन्सुरेन्स म्याच्योर्ड हुन्छ, पुरै पैसा उसले बोकेर आउँछ, बोनस सहित पायो। त्यो प्रिमियम त्यही 2 लाखबाट तिर्दिन्छु। सामाजिक सुरक्षा कोषमा पैसा राखिदिन्छु, पेन्सन पायो पायो, राज्यले लिने ट्याक्स लिइदिन्छु, पायो, सञ्चय कोष बचत राखिदिन्छु, सामाजिक सुरक्षा कोष अथवा सञ्चय कोष जे भए पनि यो 2 लाख रुपियाँ त्यहाँ बाँडिदियो। अब उसलाई चाहियो के? फ्यासिलिटी जम्मै सरम हो। रिटायर हुँदा दिन 60, 70, 80 लाख रुपियाँ पैसा आउँछ उसको हातमा, सञ्चय कोषको प्लस इन्सुरेन्सको प्रिमियम त त्यसले तिर्ने होइन। बिचा मरिहाल्यो, अप्ठ्यारो पऱ्यो, इन्सुरेन्सको त ग्यारेन्टी आउँछ, उसको परिवार मर्छ नै भन्छ। र 20 जना विद्यार्थीलाई C+ ल्याउँदैन भने त्यसलाई 6 लाख दिएर चाहिँ राख्ने किन? अर्कोले आएर पढाउँछ नि त, अर्को नेपाली जनता छोरो छैन
अर्को सक्षम छ
छैन भनेपछि ल अब म भ्याउँछु भ्याउँदिनँ यतिले। अब 300 दरले विद्यार्थी दिन थाले पछाडि बोर्डिङको पनि आइज न, त्यसलाई नि 1.5 करोड पठाइदिने। मेरो टोटल विद्यार्थी भने त मैले 60 लाख, 60 लाख इन्टु 50,000।
भनेपछि यो छ हिसाब किताब।
अब छोराछोरीको फी तिर्नु पर्यो।
यसरी समस्या समाधान।
अब त्यसको लागि मेरो छँदैछ। कर तिर्दाखेरि जनताले मालपोता गएर कर तिरो, जग्गा पास गरो, 12 लाख बुझायो, 10% 1,20,000 शिक्षा कोषमा हालिहाल्छु। कार किनो 70 लाखको, 50 लाख कर तिर्या, 10% 5 लाख शिक्षा कोषमा पैसा पुग्यो पुग्यो। अनि शिक्षाको लागि सार्वजनिक खातामा बोझ भयो, अर्थ मन्त्रालयले बजेट छुट्याउनु पर्छ। शिक्षालाई अर्थ मन्त्रालयले बजेटमा अर्थमन्त्रीले शिक्षामा यति भनेर छुट्याइराख्नु पर्यो? पर्दैन। सामाजिक सुरक्षालाई पैसा यति, अहिले 1 खरब 16 अरब पोहोरको साल छुट्याएको छ, त्यो महिनाको 4,000 का दरले दिँदाखेरि 1 खरब 20 अरब होइन, not more than less than half payment खानेहरूलाई, अर्थात् पेन्सन खानेहरूलाई त्यो बोझ राज्यलाई परेन, सार्वजनिक खातालाई प्रेसर भएन। जब सार्वजनिक खातालाई प्रेसर हुँदैन तब जनता त त्यतिकै सुखी भइहाल्छ नि, होइन? भूकम्पमा राहत कति दिने, अप्ठ्यारो पर्दा कति सहयोग गर्ने, सरकारले त जतिखेर पनि पायो।
हस्
अब सुन्नुहोस्, यो दुईवटा मोडल हो। अब यी कुरा शिक्षा, अब उसलाई मैले के हेर्छु, स्वास्थ्यको प्रिमियम पनि मैले तिरिरहेको छु त्यहाँ। इन्सुरेन्स गर्दाखेरि म यति लाखसम्मको तेरो हेल्थ इन्सुरेन्स पनि गरिदिन्छु भनेर शिक्षकलाई भने आउँछु, होइन? 2-4 हजार रुपियाँ थप प्रिमियम हालिदिनु त अनि मलाई 5 लाख 7 लाखसम्मको तेरो पारिवारिक हेल्थ खर्च दिइदिन्छु। अब स्वास्थ्य सुविधा पाएको छ, इन्सुरेन्स फेसिलिटी पाएको छ, अनि पछाडि रिटायर लाइफको लागि आउने पैसाको स्रोत छ, बुढेसकाललाई खाने पेन्सनको व्यवस्था छ। अहिले गोजीभरि पैसा आउँछ यार। 20 जना विद्यार्थी C+ आउने गरी कसले बनाउँदैन? आउन यस्तो चाहिँ ल्याउ न, म जाने भए भोलि बिहानदेखि ल्याइदिन्छु। बोर्डिङ स्कुलमा जसले पढेछ बोर्डिङ स्कुल त्यति नै हालिदिन्छु। अर्को तेरो वर्षको 15 लाख जति म 10-15 लाख अर्को पनि थप्ने भाइ भाडा तिरेको छस् भने, होइन भने मेरो खाली भएको विद्यार्थी विद्यालय छ। सरकारी स्कुलमै 300 जनाले C+ आउने भए पछाडि अटोमेटिकली बोर्डिङमा सरहरू जम्मै उतै लग्यो भइहाल्यो नि, होइन? न बोर्डिङ बन्द गर्नुपर्छ, न सरकारी स्कुललाई बोर्डिङवालालाई गुठी बना यति उठा। बोर्डिङको कति 5% बोर्डिङहरूले सर्वस्व ब्रह्मलुटसँग पैसा कमाएको होलान्, महिनाको 1-1.5 करोड रुपियाँ पैसा नाफा खाने विद्यालय होलान्। तर अधिकांश बोर्डिङ स्कुलहरू त यत्रो अनुहार लाएर अर्का सरलाई बढी तलब दिएर आफू लगानीकर्ता फाउन्डर भएर प्रिन्सिपल भएर प्रिन्सिपलले प्राविको तलबको जति खाएर बाँचेर बसेको छ होइन, खाजा त्यही क्यान्टिनमा खाएर बसेको छ होइन। अझ परिहाल्यो भनेदेखि भाडा बस्ने प्रिन्सिपल रहेछ भनेदेखि त उता भाडा छोडेर होस्टल खोलेर अनि होस्टलको ट्युसन फी लिएर आफू त्यही होस्टलको छतमा बसेर खान्छ। कम बिजोग छ त्यहाँ, त्यो कति खुसी होला।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।